बिमारी हुन्थ्यो र के चेकअप गर्नलाई त्यहाँ विविध प्रतिष्ठान पुग्नु भएको थियो?
बिरामी त्यही अस्तिकै मेरो कार्यकक्षमै जुन दुर्व्यवहार भएको थियो, त्यही चाहिँ भित्री चोट हड्डीमा समेत परेको हुनाले चाहिँ फलोअपमा चाहिँ एक्सरे गराउनुको लागि गएको थिएँ। अनि लाइनमा थिएँ। अब तिनजना पछाडि चाहिँ मेरो पालो आउनेवाला थियो। अनि लाइन बसिरहेको थिएँ, एक्कासी पछाडिबाट आएर चाहिँ मास्क हेलमेट लाएको, कालो लुगा लाएको महिला समूहले चाहिँ पछाडिबाट गर्दनमा चाहिँ च्याप्प पक्रेर मेरो यस्तो भित्री लुगामा यता कपालमा च्याप्प पक्रेर घिसार्दै चाहिँ एकछिन बाहिर आइज त, तँसँग कुरा गर्नु छ, प्रमाणले त भन्दै घिसार्दै पर लगेर चाहिँ लछार पछार गरेर चाहिँ भित्तामा चाहिँ यसो भित्तामा च्यापेर भनौँ न, अब ठुलो ज्यान भएको मान्छेहरू हुनुहुन्थ्यो, अब सबैजनाले चाहिँ च्यापेर चाहिँ मलाई कुटपिटको जुन प्रयास गर्नुभयो होइन, आक्रमण गर्नुभयो र मोबाइल खोस्ने चाहिँ उहाँहरूको र त्यहाँ सुरक्षाकर्मी नभएको भए चाहिँ मार्ने नै प्रयास भएको चाहिँ फिल भयो, मार्नै हुन्थ्यो।
तपाईँ त्यहाँ जानुभएको कुरा थाहा पाएर चाहिँ त्यही हर्क साम्पाङका चाहिँ महिला समर्थकहरू चाहिँ तपाईँलाई कुटपिट गर्ने उद्देश्यले नै त्यहाँ पुग्नु भएको?
उद्देश्य भन्दा नि मार्ने नै उद्देश्यले गएको देखिन्छ, किनकि त्यत्तिका महिलाहरू एउटा बिरामी भएर उपचार गर्न त जस्तोसुकै अपराधीले पनि पाउँछ। मैले त्यस्तो अपराध गरेको पनि होइन, होइन। त्यति साह्रो गर्नु त यो प्रहरी प्रशासनले के भन्दै हुन्छ भने नेपालमै पहिलो होला क्या यो चाहिँ, अस्पतालमै पुगेर एउटा बिरामीमाथि आक्रमण गर्नु भनेको। मैले अपिल पनि गरेको थिएँ, म बिरामी छु, मेरो पालो आएको छ होइन, एकछिन पर्खनु नि त म जान्छु भन्दा होइन हामी भित्रै जान्छौँ भनेर एक्सरे रुमभित्रै गएर होइन कुटपिट गर्नुभयो। जुन ढङ्गले बाहिरको त त्यो देखिन्छ सिसिटिभीमा, भित्रको त देखेको छैन, सुरक्षा गार्डले चाहिँ छुटाउनु भयो।
होइन, तपाईँले सिसिटिभी क्यामेरामा चाहिँ लछारे पछार पारेको देखिन्छ, सिसिटिभी फुटेजमा चाहिँ कुटपिट नभएको अवस्था पनि।
हजुर, होइन, त्यो भित्र छिर्नु भएको छ क्या, उहाँहरूलाई थाहा थियो कि के थियो, भित्र छिरेर चाहिँ हुन्छ नि अब यसलाई हामी छोड्दिनौँ भन्ने होइन, कपाल जगत नै यसरी बोलिस् भनेर यसरी हातले उठाएर हानेको भित्र चाहिँ हो, एक्सरे रुमभित्र।
त्यहाँ चाहिँ कसरी तपाईँ सुरक्षित हुन सक्नुभयो?
त्यहाँ चाहिँ मैले त अब प्रहरीलाई फोन गर्ने अवस्था पनि भएन। एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँको पनि मोबाइल फुटेको छ होइन, उहाँलाई पनि कुटपिट गर्नुभयो। त्यहाँको स्थानीयहरूले फोन गरिदिनु भयो प्रहरीलाई, अनि सुरक्षा गार्डहरू, सिभिलमा पुलिस पनि हुनुहुन्थ्यो नि त, त्यहाँ पुलिसलाई पनि धम्काइएको छ क्या त्यहाँ पुगेर चाहिँ, सम्झिता धमलाले किन तैँले सघाइस् उपचारमा, किन त्यहाँ लग्दिस् भनेर उनीहरूले फलोअप गरिरहेको रहेछ मलाई। म चाहन्थेँ त्यो नहुनु पर्थ्यो होइन, कसैलाई मेरो दुःख दिने नियत थिएन, तर जे नचाहन्थेँ त्यही नै भयो, मलाई आज बाध्य बनाउनु भयो।
तपाईँको मोबाइल खोज्ने प्रयास गरियो भने मोबाइल खोज्नुको उद्देश्य चाहिँ के लाग्छ तपाईँलाई?
त्यो त मेरो मोबाइलमा अब प्रमाणहरू छ, धेरै कुराहरू है, मैले भनेको छु होइन, धैर्य गर्नुहोस् होइन, म सम्बन्धित ठाउँमा म प्रमाण पेस गर्छु, म आउँछु भनेको छु नि त मैले। मेरो उद्देश्य भनेको चाहिँ मैले समाज निर्माणको लागि आवाज उठाएको हो र मैले चाहिँ अपराधको चाहिँ हाँगा काट्यो भने फेरि पनि मुना पलाउँछ, फेरि अपराध जन्मिन्छ, चाहिँ अन्त्य गर्न चाहन्छु भनेर मैले भनेको थिएँ।
तर महिला हर्क साम्पाङका महिला समर्थकहरूले यो पनि भनिरहेछन् कि प्रमाण आजसम्म पनि सम्झिता धमलाले दिन नसकेको भनेर चाहिँ त्यो कुरा हो।
यस्तो प्रमाण त मैले चोक चोकमा देखाउँदै व्यक्ति व्यक्तिलाई देखाउँदै हिँड्ने कुरा भएन नि त, अहिले छानबिन हुँदैछ होइन, म दिनुपर्ने ठाउँमा दिन्छु भनेर त मैले पटक पटक भन्दै आएको छु नि त होइन।
ठाउँमा दिनुहुन्छ।
तर मलाई पटक पटक आक्रमण गर्ने मार्ने भनेको त होइन, उहाँहरूबाट मैले के सिक्ने क्या, म त उनीहरूले पनि धेरै सानो हो नि होइन। समाजमा एउटा महिला दिदीबहिनीहरूले उपचार गर्न पुगेको व्यक्तिलाई जुन ढङ्गले आक्रमण गरेर मार्न खोजिन्छ भने होइन, उहाँहरूबाट मैले के सिक्ने क्या।
छानबिन समितिले बयानहरू लिइसकेको अवस्था छैन। छानबिन समितिको अरू प्रक्रिया के के बाँकी छ?
छानबिन समितिको अब अरू प्रक्रिया गर्दै हुनुहुन्छ होला, अहिलेसम्म चाहिँ बयानकै क्रममा हुनुहुन्छ। मेरो त्यही अब घाउ जाँचको रिपोर्ट पनि अब चाहियो होइन, त्यसकै लागि म गएको थिएँ फलोअपमा। बिरामी छु छोडिदिनु नगर्नु भन्दा जुन म माथि भयो त्यो कुरा चाहिँ सम्झिँदा पनि झनक झनक हुने होइन, हुन्छ नि अलिकति कस्तो क्या, त्यो के भन्नु कसरी व्याख्या गर्ने शब्दै छैन क्या त्यो कुराको लागि त। बिरामी हुँदाखेरि पनि आक्रमण गरिन्छ, मार्ने प्रयास गरिन्छ भने कतिसम्म गिरेको व्यक्तिहरू होला, कति साह्रो अराजकता होला होइन।
तपाईँले अब शान्ति सुरक्षाको लागि पनि प्रहरी प्रशासनमा निवेदन भएको छ, त्यो हुँदाहुँदै पनि यो घटना भएको छ होइन?
यो मैले फोन गरेको थिएँ डिएसपी सरलाई, म हस्पिटल फलोअपमा जानुपर्ने छ भनेर धरानको डिएसपी सरलाई गरेको थिएँ। उहाँलाई मान्छे पठाइदिनु भन्दा पनि उहाँले चाहिँ यसलाई चाहिँ अलिकति धेरै चासो नदिँदाखेरि पनि यो घटना भएको हो।
अब जस्तै अब कानुनी प्रक्रियामा तपाईँ जाँदै हुनुहुन्छ होइन, के के कस्तो मुद्दाहरू दायर गर्नुभएको छ, के छ उहाँ जुन तपाईँमाथि कुटपिट गर्ने महिला समूहहरू?
हजुर, मैले अहिले चाहिँ नामहरू चाहिँ मलाई थाहा थिएन, धेरैजनाले मलाई नाम दिएर सहयोग गर्नुभएको छ। मैले चाहिँ पहिचान खुलेको सिसिटिभी फुटेजको आधारमा चाहिँ जुन व्यक्तिहरूले म माथि आक्रमण गर्नुभएको छ उहाँहरूलाई चाहिँ मैले जारी हालेको छु। 15-20 जना हुनुहुन्छ र उहाँहरू सबैजना घटनामा संलग्न सबैलाई चाहिँ कडा कारवाही गरेर चाहिँ समाजलाई शान्त सुरक्षा बनाउनको लागि चाहिँ सबैजना लाग्नुहुन्छ भन्ने विश्वास लिएको छु।
घटनापछि प्रहरी प्रशासन र पत्रकार महासङ्घले यो विषयमा कतिको गम्भीरता लिएको छ?
सबै पत्रकार, प्रहरी प्रशासन, राजनीतिक दल, समाजका भद्र भलाद्मी व्यक्तित्वहरू सबैजनाले चाहिँ एकदमै यो अहिले चाहिँ चासो।